नमस्ते। आज एकजना कन्भर्टेड भाइले भगवान शिवको अंगपतन भएको थियो भन्ने प्रसङ्गमा मसँग कुराकानी गर्नुभयो। प्रसङ्ग सुनेर एकछिन मलाई पनि बडा अचम्म लाग्यो। भगवान शिवलाई हामी अजन्मा भनेर चिन्छौँ, यानि कि उहाँको जन्म हुँदैन। जन्म नभएपछि मृत्यु हुने कुरा भएन र जसको जन्म र मृत्यु छैन त्यसलाई सनातन भनेर भनिन्छ। हाम्रो शास्त्रीय भाषामा भगवान शिव सनातन ईश्वर हुनुहुन्छ। अब उसले मलाई भगवान शिवको अंगपतन भएको थियो भनेपछि मलाई नि कौतूहलता लाग्यो, कसले सुनाएछ भनेर। किन नेपालका अधिकांश कन्भर्टेड जति पनि छन् सबै सुनी सुनाए, अरू कसैले सुनाएका कुरामा विश्वास गर्छन्, आफै अध्ययन गर्ने क्षमता वा बानी उनीहरूमा छैन। त्यस पछाडि त्यो भाइले मलाई श्री स्वस्थानी व्रतकथामा लेखिएको छ यो कुरा भन्यो। तर श्री स्वस्थानी व्रतकथामा त भगवान शिवको अंगपतन भयो भनेर कहीँ पनि लेखिएको छैन। सतीदेवीको अंगपतन भएको कुरा लेखिएको छ। त्यो कुरा मैले उनलाई जानकारी गराएँ। तर त्यस पछाडि मलाई एउटा कुरा दिमागमा के क्लिक भयो भन्दाखेरि यो भाइ जसको नाम अविनाश हो र आफ्नो जीवनको एउटा हिस्सा हिन्दू धर्ममा बिताएपछि ऊ क्रिस्चियनिटीमा गएको हो, त यस्ता त तमाम नेपालीहरू छन् कि जीवनको एउटा हिस्सा उनीहरू हिन्दू धर्ममा बिताउँछन् र म हिन्दू हुँ भनेर बाँचिराख्दाखेरि उसलाई आफ्नो धर्मशास्त्रको बारेमा जानकारी हुन पाएको छैन, उसको धर्म किन महान छ भन्ने कुरा उसलाई थाहा छैन, उसको धर्मशास्त्रले मूल रूपमा निचोडमा दिन खोजेको ज्ञान के हो भन्ने उसलाई थाहा छैन। त्यसकारण जीवनको एउटा हिस्सा ऊ हिन्दू भएर बाँच्छ र त्यस पछाडि जब कोही एउटा व्यक्ति बाइबल समातेर उसको अगाडि आउँछ र परमेश्वरले तपाईँलाई चुन्नुभएको छ, तपाईँको लागि योजना बनाउनु भएको छ, तपाईँको लागि स्वर्गमा एउटा सिट सुरक्षित गरेर राख्नु भएको छ भनेर सुनाउँछ, त्यो सुन्ने बित्तिकै स्वतः ऊ मोहित भएर त्यतापट्टि आकर्षित भएर त्यतापट्टि लाग्छ, त्यो बाटोमा हिँड्न थाल्छ। त्यो धर्मान्तरणको एउटा कारण के हो त भन्दा हिन्दू भएर जन्मिराख्दाखेरि म हिन्दू हुनुको महत्त्व के हो त भन्ने कुरो समाजले बुझ्न सकेको छैन। नेपालका अन्य रैथाने धर्म संस्कृतिहरू बुद्धिस्ट वा किराँत वा बोनको पनि अवस्था यही हो। हिजो अस्ति भर्खर म फेसबुकमा एउटा भिडियो हेरिरहेको थिएँ, कसैले खिचेर राख्नुभएको थियो। यस्ता खालका भिडियो राख्नु आवश्यक पनि छ, किनभने त्यसले समाजको मनोवैज्ञानिक अवस्था, आर्थिक अवस्था, सांस्कृतिक अवस्था, धार्मिक अवस्था, राजनीतिक अवस्था, सबै खाले अवस्था बुझ्न मद्दत गर्छ हामीलाई। त त्यो भिडियोमा एकजना महिला, उहाँले के भन्नुभयो भने भगवान बुद्धले आफूलाई म त शान्ति दूत मात्रै हुँ, मोक्षदाता होइन, मोक्षदाता म पछाडि आउँदै हुनुहुन्छ भनेर भन्नुभएको छ। त्यस कारणले भगवान बुद्धको भनाइअनुसार पनि मोक्षदाता यानि कि मुक्तिदाता त जिजस ख्रिस्ट नै हो, उहाँलाई नै पछ्याउनु पर्छ भन्ने खालको तर्क। अब उनले यस्तो खालको तर्क के को आधारमा गरिन् त? के उनले बुद्ध धर्मका ग्रन्थहरू पढेर यो निष्कर्षमा पुगिन्? बुद्ध शास्त्रमा त्यो कुरा लेखिएको छैन। अब लामा गुरुलाई सोध्यो भने लामा गुरुले पनि होइन हाम्रो शास्त्रमा त यस्तो कुरा लेखिएको छैन भनेर नै जवाफ दिनुहुन्छ। तर समाजमा यो कुरा फैलाइएको छ, भ्रमको रूपमा फैलाइएको छ। बुद्ध धर्म मान्ने नेपालका जति पनि सङ्ख्याका मानिसहरू छन् अधिकांशको बीचमा यो सन्देश पुर्याइएको छ कि बुद्धले जिजसलाई मुक्तिदाता मान्नुभएको छ, त्यसकारण तपाईँ पनि बुद्धलाई होइन जिजसलाई मान्न आउनुहोस् भनेर। यो बुद्धिस्टको कहानी जस्तै किराँतीहरूको पनि कहानी हो। त्यहाँ किराँतीहरूलाई पनि तिमीहरू त दाउदको दरबारमा थियौ, तिमीहरू त त्यहाँबाट भागेर आएको भन्ने खालको कहानी सिकाइएको छ। त्यही भएर कतिपय किराँत धर्ममा धर्मान्तरण गरिरहेका मानिसहरूले किराँत किरियतबाट आएको हो र किरियत शब्द बाइबलमा छ, किरियत जाति चाहिँ दाउदका सेवक थिए भनेर सिकाइरहेका छन्। त्यस्ता खालका भ्रम समाजमा फैलाइराख्दाखेरि हाम्रा धार्मिक गुरुहरू, लामा गुरुहरू या किराँतका धर्मगुरुहरू चुप्प लागेर बसेका छन्। यो मौन स्वीकृति जस्तो देखिन आएको छ र यसले उनीहरूले फैलाएको भ्रम सत्य हो कि भने जस्तो सङ्केत मिल्छ। उनले त्यो किन भनिन् त? प्रश्न यो हो कि उनले किन त्यस्तो कुरालाई स्वीकार गरिन्, विश्वास गरिन् त भन्दाखेरि बुद्धिस्ट परिवारमा जन्मेको भए पनि बुद्ध धर्मग्रन्थ कुन कुन हुन्, तिनमा के के लेखिएको छ, के के लेखिएको छैन, कस्ता कुरा त्यहाँ छन्, कस्ता कुरा त्यहाँ छैनन् भन्ने जो सामान्य आधारभूत ज्ञान उनले पाउनुपर्ने थियो परिवारबाट, समाजबाट, गुम्बाबाट, लामाबाट, त्यो उनले पाइनन्। नपाउँदाखेरि के भयो त भने एक्कासी उनको अगाडि कोही एकजना आयो, बाइबल बोकेर आयो र तपाईलाई त परमेश्वरले चुन्नुभएको छ, तपाईको लागि परमेश्वरले योजनाहरू बनाउनु भएको छ, तपाईले जिजस ख्रिस्टलाई स्वीकार गर्नुभयो भने बाँचुन्जेल रोग भोग शोकबाट मुक्ति पाइन्छ, मरेपछि स्वर्गमा एउटा सिट तपाईलाई ग्यारेन्टी गरिएको छ, पक्का गरिएको छ भनेर सुनाइदियो। त्यो हुने बित्तिकै उनलाई त हो जस्तो लाग्यो, विश्वास गरिन्, किनकि त्योभन्दा अगाडि त उनको अगाडि यस्तो प्रस्ताव बोकेर, यस्तो धार्मिक विज्ञान बोकेर त कोही गएको छैन। कहिले पनि हामीले समाजलाई सानोभन्दा सानो कुराहरू सिकाउन जानेनौँ, सानोभन्दा सानो कुराहरूको व्याख्या गरेर उसलाई तार्किक बनाएनौँ, धर्मशास्त्रहरू उसको अगाडि राखेर ल पढ भनेर उसलाई प्रेरित हामीले गरेनौँ। त्यस कारणले गर्दाखेरि जन्मजात हिन्दू या बुद्धिस्ट या किराँत भए पनि उसलाई आफ्नो धर्मको बारेमा अलिकति पनि ज्ञान छैन। त्यो अलिकति पनि ज्ञान नहुनुको फाइदा धर्मान्तरण गराउनेहरूले लिइरहेका छन्। केही समय अगाडि मलाई एउटा अर्को प्रश्न पनि यस्तै खालको आएको थियो, यही जिजसको जन्मको सन्दर्भमा जुन मैले प्रश्न तेर्स्याएको छु त्यो प्रश्नको उनीहरूले जवाफ दिँदैनन्, मलाई थाहा छ। तर एउटा प्रश्न म कहाँ आइपुगेको थियो कि भगवान रामको जन्मको बारेमा कहाँ लेखा छ, भगवान कृष्णको जन्मको बारेमा कहाँ लेखा छ। मलाई लाग्छ आज पनि हाम्रा अधिकांश हिन्दूहरूलाई यो विषय थाहा छैन, या बुद्धकै जन्मको बारेमा कहाँ लेखेको छ भनेर सोध्यो भने अधिकांश बुद्धिस्टलाई त्यो बारेमा जानकारी नै छैन। तर भगवान चैतको नवमी तिथिमा जन्मिनु भएको भनेर वाल्मीकि रामायणको बालकाण्डमा लेखिएको छ र भगवान श्रीकृष्ण भाद्र कृष्ण अष्टमीको चाहिँ मध्यरातमा जन्मिनु भएको भनेर ब्रह्मवैवर्त पुराण, भविष्य पुराण लगायतमा लेखिएको छ। त यी के हुन् त भन्दा यी जानकारी राख्नुपर्ने कुराहरू हुन्। कहाँनिर प्रश्न आउँछ कसैलाई थाहा हुँदैन, कहाँनिर जवाफ दिनुपर्ने हुन्छ कसैलाई थाहा हुँदैन, तर पहिलेदेखि जवाफ आफूसँग छ भने प्रश्नकर्ताको चित्त बुझाउन चाहिँ सकिन्छ। अर्को एउटा महत्त्वपूर्ण प्रश्न बारम्बार समाजमा उछालिने विषय कि जिजस ख्रिस्टले तिम्रा सारा पापहरू बोकेर तिमीलाई मोक्षतिर यानि कि स्वर्गतिर डोर्याउनुहुन्छ भनेर भनिन्छ। हाम्रा देवी देवताले त्यो कहाँ बोलेका छन् त? हाम्रो कुन चाहिँ देवताले या कुन चाहिँ भगवानले या कुन चाहिँ शास्त्रले तिम्रो सारा पाप म बोक्छु र तिमीलाई मोक्षको बाटोमा डोर्याउँछु भनेर दाबी गरेको छ त? अब हिन्दूहरूलाई यो प्रश्न सोध्यो भने थाहा छैन, कहाँ लेखा छ थाहा छैन। त्यही भगवद् गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, अहम त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः भनेर, कि म तेरा सारा पापहरू बोक्छु र तँलाई म मोक्षको बाटोमा पठाइदिन्छु। त्यस्ता भन्न खोजेको कुरो के भने सानोभन्दा सानो कुराहरू, बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्मका पनि कसैले आएर तपाईँलाई साबुन पानीले हात धुनुपर्छ भनेर सिकाइदियो भने त्यो मक्ख पर्नु पर्दैन। कोही आउला तपाईँलाई चाहिँ टुथपेस्टले दाँत माझ्न सिकाउला, त्यसो भन्दैमा हाम्रा पुर्खाले दाँतै माझेका थिएनन्, बल्ल हामीले दाँत माझ्न सिक्यौँ भन्न मिल्दैन क्या। पुर्खाहरूले दतिवनले दाँत माझ्थे, दतिवन यानि कि त्यस्ता खालका वनस्पतिबाट बनेका चाहिँ ब्रसहरू भनौँ जसमा औषधीय गुण हुन्छ, जो दाँतको लागि पनि स्वस्थकर हुन्छ, जसको रस खाएपछि शरीरको लागि पनि स्वस्थकर हुन्छ। जस्तो तराईतिर निमको दतिवन पाउने गर्छ, निमको दतिवन बनाएर दाँत साफ गर्छन् मान्छेहरूले। एउटा कुरा के बुझ्नुहोस् भने धर्म परिवर्तन गर्नु भनेको अरू कसैलाई प्रमोट गर्नु, अरू कसैको आस्थालाई, अरू कसैको विश्वासलाई, अरू कसैको मान्यतालाई विश्वभरि फैलाउनुको लागि मद्दत गर्नु, एउटा कडी बन्नु। यसले तपाईमा आत्मविश्वास छैन, तपाई आफ्नो पुर्खाको धर्म संस्कृतिमा गौरव गर्नुहुन्न, तपाई आफ्नो पुर्खासँग असन्तुष्ट हुनुहुन्छ, ग्लानि महसुस गर्नुहुन्छ भन्ने सङ्केत पनि हो। होइन भने जसरी उनीहरू सारा विश्वमा प्रचार गर्दै हिँडेका छन् त्यसै गरी तपाईँले आफ्नो पुर्खाको धर्म किन प्रचार गर्न नसकेको? जुन ईश्वरलाई उनीहरू समातेर हिँडिरहेका छन् त्यसको पछाडि लाग्नुको सट्टा जुन ईश्वरलाई तपाईँको पुर्खाले समातेर बस्नुभएको थियो या मानेर बस्नुभएको थियो त्यो ईश्वरलाई म विश्वव्यापी बनाउँछु भनेर तपाईँले किन सोच्न नसकेको या त्यो चिन्तन तपाईँमा किन नआएको त भन्दा आत्मविश्वासको अभाव, दृढ सङ्कल्पको अभाव, लघुताभास, पुच्छर बन्ने प्रवृत्ति। त्यही पुच्छर बन्ने प्रवृत्तिको फाइदा अहिले सबैले लुटिराखेको छ हामी नेपालीहरूबाट।
धार्मिक क्षेत्रमा लुट्या छ, राजनीतिक क्षेत्रमा लुट्या छ, स्वास्थ्यको क्षेत्रमा लुट्या छ, शिक्षाको क्षेत्रमा लुट्या छ, रोजगारको क्षेत्रमा लुट्या छ, हरेक क्षेत्रमा लुट्या छ। र हामीलाई त यस्तो बनाइदिएको छ कि कुनै पनि कुरामा अब पुर्खाप्रतिको त गर्व नै महसुस हुँदैन। तर यदि तपाईँलाई आफ्नो पुर्खामाथि अभिमान छ भने तपाईँको पुर्खाले समातेको शास्त्रलाई विश्वभरि स्थापित गर्छु भन्ने सङ्कल्प लिएर हिँड्नुहोस्। तपाईँलाई तपाईँका पुर्खा सही थिए भन्ने लाग्छ भने, पुर्खाको रगत हुनुमा तपाईँ आफूलाई गर्व गर्नुहुन्छ भने तपाईँको पुर्खाले मानेको ईश्वरलाई विश्वमा स्थापित गर्छु भनेर हिँड्नुहोस्। जसरी इसाईहरू आफ्नो पुर्खाको धर्म स्थापित गर्न हिँडेका छन्, त्यसै गरी तपाईँ आफ्नो पुर्खाको धर्म स्थापित गर्न हिँड्ने हो क्या। उसको धर्म मानिदिएर उसको मिसनलाई सफल बनाउने होइन कि तपाईँको धर्म उसलाई मान्न लगाएर आफ्नो मिसन सफल बनाउने हो। त्यो आत्मविश्वासको कुरा हो, दृढ सङ्कल्पको कुरा हो, यो अठोटको कुरा हो।